बैंकिङ सेरोफेरोका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Pioneer Bank with complete banking solution.
राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ, आफ्नो भनेको आफ्नै हुन्छ।
गोर्खाज फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको इजाजत प्राप्त संस्था।
सबैको सुरक्षा एनएलजी को इच्छा, NLG insurance company limited.
Muktinath Bikas Bank.
आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनेन्सियल सोल्युसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौडेल। आजको कार्यक्रममा हामी नेपाल राष्ट्र बैंकका सञ्चालक समितिका सदस्य डाक्टर सुबोध कर्णज्यूको साक्षात्कारको निरन्तरता प्रस्तुत गर्दैछौँ। आउनुहोस्, डाक्टर साहबलाई कार्यक्रममा पुनः स्वागत गरौँ। भन्दा अघिल्लो वर्षको मौद्रिक नीति मलाई जहाँसम्म लाग्छ मर्जरको प्रसङ्गले धेरै ठुलो चर्चा र बहसको विषयवस्तु बन्यो। तर अन्ततगत अहिले आएर मर्जर सफल भएको जस्तो देखिँदैन। किन भन्दाखेरि जम्मा जम्मी दुईटा बैङ्कहरू मर्जरमा गए, त्यसका अलावा कुनै पनि बैङ्कले इनिसिएसन लिएको प्रत्यक्ष रूपमा हामीलाई जानकारी छैन।
हजुर, यसमा म चाहिँ मिडियामै एकपटक मैले भनेको हो कि यो मर्जर जुन आयो हल्ला, त्यो एकजनाको त्यो व्यक्तिगत कारणले मात्रै आएको हो। मर्जर भनेको त सामान्य कुरा होइन। मर्जरको लागि एउटा पहिले प्लान गर्नु पर्यो, मर्जर कसरी जाने, मर्जरको लागि के के काम गर्न सकिन्छ, कुन कुनलाई मर्जर गर्ने, त्यो कुरा कुनै नसोचेर फ्ल्याट चाहिँ मर्जर भन्ने 2 दिन अगाडि बोर्डलाई पनि जानकारी छैन। त्यो कुरा त मैले मिडियामै आएको छु कि हामीलाई जानकारी छैन मर्जरको, किन बोर्डले मर्जरको ऊ पनि पास गरेको होइन अनि मर्जर आएको हो। हेर्नुहोस्, म त अर्को फरक उसमा मर्जरको कुरा गर्दैछु। पहिलो त कुरा दुईवटा कमर्सियल ब्याङ्कको जुन आयो नि, ग्लोबल आइएमई ब्याङ्क र जनता ब्याङ्क, त्यो मर्जरको नीतिभन्दा पहिलेदेखि नै आपसमा मर्ज हुने स्थितिमा थियो।
ओके।
त्यस कारणले उसलाई हामीले मर्जरको नीति दिनुभन्दा पहिले नै उसलाई हामी एलओआई दिएका हौँ। त्यो मर्जरको उसबाट आएको होइन। म एउटा प्रश्न आउँछु पहिलो कुरा। अब अहिले 28वटा कमर्सियल ब्याङ्कहरू छन्। अहिले हामी मर्जर के हेर्दैछौँ भने कमर्सियल ब्याङ्क 28, वित्त कम्पनी, विकास ब्याङ्क र लघु वित्त, होइन। अब वास्तवमा जुन बन्ने हो हायरार्की, कमर्सियल ब्याङ्क कम, त्योभन्दा बढी चाहिँ विकास ब्याङ्क, त्योभन्दा बढी वित्त कम्पनी, होइन, हुनुपर्ने। अहिले कस्तो अम्ब्रेला छाता जस्तो भएछ कि सबै घट्दै गएका छन्। कमर्सियल ब्याङ्कका सब वित्त कम्पनी अथवा विकास ब्याङ्क मिल्दै गएका छन्, तिनीहरूको सङ्ख्या लोप हुँदै गएको छ, होइन। अनि त्यो मात्रै एउटा गरेर सबै एक ठाउँमा बस्ने हो कि होइन। वास्तवमा म मर्जरको हिसाब गएपछि हामीले चाह्यो भने किन हुँदैन भनेर नियत यदि ठिक भएपछि हुनसक्छ कि मलेसियामा अब मर्जरको आयो, 7वटा ब्याङ्क आएर बस्यो। अहिले भारतमा मर्जरको कुरा आउँछ, त्यो जति कमर्सियल सरकारी ब्याङ्क सबैलाई मर्ज गरिदियो भनेर आइसकेका छन्। त्यस कारण हामी चाह्यो भने मर्ज हुन सक्ने हो। त्यसको लागि नीति हुनु पर्यो, नियम हुनु पर्यो र हामी दृढ हुनु पर्यो कि। त्यस कारणले यो कुराहरू आएको हो, तर यसलाई चाहिँ कुनै इम्प्लिमेन्टेसन गर्ने कुनै आधार पनि छैन। हल्ला भयो अनि दुईवटा भए हामीले गरायो भनेर भन्यो। त्यस कारणले यसबाट म चाहिँ पर्सनली सेटिस्फाई छैन र त्यसको लागि यो तरिकाले मर्ज पनि हुन सक्दैन। नेपालमा 6-7वटा भन्दा बढी कमर्सियल ब्याङ्क चाहिँदैन, 10वटा भन्दा बढी चाहिँदैन। र कुनै हामीले जुन नीति ल्याउँछौँ त्यो नीति एक आपसमा यदि मेल खाँदैन भने त्यो मर्ज पनि हुँदैन। जस्तो अहिले पनि अरू एक दुईवटा ब्याङ्क जति पनि कमर्सियल ब्याङ्कमा या डेभलपमेन्ट ब्याङ्क अथवा फाइनेन्स कम्पनी मात्रै मर्ज भइरहेछ। त्यस कारणले एउटा नीति ल्याउनु, ठोस नीति ल्याउनुपर्छ। ठोस नीतिले लिडरले हामी जुन बोर्ड छ त्यसमा बसेर यसलाई सल्लाह गरेर 1 दिन, 2 दिन, 7 दिन, 10 दिन बसेर सल्लाह गरेर कसरी ल्याउन सक्छ, राज्यले के भन्न सक्छन् होइन, त्यो कुरा छैन। त्यो बेलामा नै आएको थियो राज्यको एउटा निर्देशन अनि सेन्ट्रल ब्याङ्कको एउटा निर्देशन, त्यसले आखिर मेल नखाएर यो मर्जरको चाहिँ स्थिति र अहिले फेल भएको हो। र हामी हल्ला एज ए बोर्ड डाइरेक्टर हामी मर्ज भन्दैछौँ, तर त्यो तरिकाको मर्जले मर्ज चाहिँ हुँदैन। र भविष्यमा यसको लागि अब आउने मौद्रिक नीतिमा अब आशा सरी पुस सक्यो, माघमा हामीले हाफ इयरली रिभ्यू गर्दाखेरि एकपटक हामीले विचार गर्नुपर्ने हो। तर अहिलेको स्थितिमा मर्जर चाहिँ पोसिबिलिटी छैन, त्यो तरिकाले त्यो रणनीतिले मर्जर पोसिबिलिटी छैन।
डाक्टर साहब, यहाँले नै बताइदिनुहोस् न त, मर्जर सफल हुनका निमित्त कस्तो प्रकृतिको नीति आउनु जरुरी छ?
म चाहिँ बोर्डमा एकपटक सरकारी पदाधिकारीसँग कुरा जुन हाम्रो राष्ट्र मन्त्रालय, मैले के भने मर्जर सुरु गर्नुहुन्छ भने कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क तिनवटा ब्याङ्कलाई पहिला कम्तीमा एउटा बनाइदिनुहोस्, किन अर्को छिमेकी देशमा त्यो भइरहेछ नि त अहिले ब्याङ्कलाई सानो गरिदिने जति पनि उसका ब्याङ्कहरू, त्यो ब्याङ्कलाई एउटा ब्याङ्क बनाइदिनुहोस्। सजिलो पनि छ, सबैमा गभर्मेन्टको लगानी छन्, पब्लिकका सेयर छन्, त्यसलाई एक ठाउँमा राखिदिएपछि पनि पुग्न सक्छ। त्यहाँबाट के हुन्छ, मार्केटमा मेसेज जान्छ कि राज्य चाहिँ मर्जरमा गयो है भनेर होइन। त्यो भइसकेपछि त्यसपछि हामीले के भन्न सक्छौँ भने कतिवटा ब्याङ्क चाहियो त, सातवटा, यो हाम्रो जस्तो अर्थव्यवस्था कतिवटा ब्याङ्क चाहिन्छ त्यो एउटा एनालाइसिस गर्नुहोस्। तिनवटाले एउटा गरिदिएपछि त घटेर सक्ने घट्ने भयो, त्यही फर्मुला लगाएर तिन तिनवटा बराबर एक गरौँ, उन 27वटा छ भने 9वटा ब्याङ्क भइहाल्छ, 10वटा गरौँ होइन। त्यो हिसाबले यदि गऱ्यो भने राज्यले सपोर्ट गर्नु पऱ्यो कि मर्जरमा। एक्लै मर्जर भन्नु, सेन्ट्रल ब्याङ्कले मर्जर गरेर त सेन्ट्रल ब्याङ्क त सरकारको ब्याङ्क हो नि त, आफै सोचेर मात्रै त होइन। त्यस कारण त्यो हिसाबले यदि गऱ्यो भने त्यो मर्जर हुनसक्छ। त्यसपछि केही प्रिभिलेजहरू दिउँ। र मर्जरको लागि म हेर्नुहोस् है, यहाँ डिफिसियन्सी म भन्दैछु।
ओके।
मर्जरको लागि सेन्ट्रल ब्याङ्कले के गर्छन्, त्यहाँ पदाधिकारीले सिओलाई बोलाएर तिमीहरू मर्ज गर भन्नुहुन्छ। कर्मचारी कर्मचारी बिच केही मर्जर हुनसक्छ, लगानी गर्दा त मालिक नहुन्, ब्याङ्कका डाइरेक्टरलाई, बोर्ड अफ डाइरेक्टरलाई, त्यसको एजिएमलाई बोलाएर तिमी मर्जमा जाऊ न तिमीहरूलाई कारवाही गर्छु भन्नुपर्नेमा सिओलाई, ब्याङ्कर एसोसिएसनलाई बोलाएर मर्ज हुनसक्छ। र त्यो के भने कहीँ न कहीँ भाषागत कुरा हो कि मालिक मालिक बिचमा मर्जर हुनसक्छ नि, नोकर नोकर बिचमा त मर्जर हुँदैन। र नोकर नोकर के हुन्छ भने सोध्छ नि, म सिओ छु, म चाहिन्छु, म त जसले पनि मेरो जागिर होस्, तपाईँ हुनुहुन्छ, तपाईँको जागिर होस्। त्यस कारणले मर्जरको प्रिन्सिपलै गलत छ कि यहाँ नोकरलाई बोलाएर तिमीहरू मर्ज गर भन्छ, ऊ नोकरले के गर्न सक्छ, को जान्छ मर्ज गर्नलाई, व्यक्तिगत स्वार्थको कुरो छ। अहिले मर्ज नहुने कारण पनि छ कि एउटा म बताउँछु, तपाईँको ओम डेभलपमेन्ट ब्याङ्क पहिला चाहिँ उसमा प्राइम कमर्सियल ब्याङ्कमा मर्ज हुँदै थियो, के के कुरो मिलेनन् भागेर आए, अहिले एनएमबीमा गएर मर्ज भयो।
ओके।
किन सिओ कुरोमा मलाई सिओ छोडेपछि मलाई के पाउँछ, अनि कर्मचारी कर्मचारीको बिचमा मर्जर भयो, अनि सबले व्यक्तिगत स्वार्थ गर्छ। यहाँ त मालिक मालिक बिचमा होइन, लगानीकर्ताको बिचमा नहुनुपर्ने मर्जर। त्यस कारणले यसको सिद्धान्तै गलत छ कि मैले देखेको, मैले पढेको, मैले अहिले जुन मसँग एक्सपिरियन्स भयो, त्यो मर्जरको यिनीहरूको पोलिसी गलत छ कि त्यो कुरा गर्दाखेरि सुन्दैनन् हाम्रा त्यहाँका जुन पदाधिकारी सुन्दैनन् होइन। अब सुनाउनु हामी सुनाउँछौँ, सुन्छन्, फेरि नसुने जस्तो गर्दो रहेछन्। त्यस कारण त्यो पोलिसी मैले भने नि प्रिन्सिपल ठिक हुनु पऱ्यो कि मैले भने मालिक नाग नोकर बोलाएर मर्जर गर्छौँ भनेर मैले चाहिँ ठेट भाषामा बोलेको। त्यस कारणले मर्जर यो तरिकाले चाहिँ मलाई लाग्दैन सम्भव हुन्छ होला।
डाक्टर साहब, यहाँले भन्नुभयो 6-7 अथवा म्याक्सिमम् 10वटा भए सङ्ख्या पुग्छ भन्नुभयो, तर लघु वित्तलाई त अहिले पनि तपाईँको नेपाल राष्ट्र ब्याङ्कले लाइसेन्स दिइराखेको छ, यो त कन्ट्राडिक्टरी भएन डाक्टर साहब?
हो, एक्ज्याक्टली अब त्यही कुरो भइरहेछ यहाँ। अझ पनि 17-18वटा पाइपलाइनमा छन्, त्यसलाई रोक्नु पर्यो होइन। अहिले हामीले अस्ति बोर्डमा एउटा छलफल गर्दै थियौँ, कतिवटा पाइपलाइनमा चाहिँ त्यही छन्, त्यसलाई के भनौँ न कम्तीमा 7वटा 17वटा छन्, 3टा बनाएर आऊ भनेर, सुरुमै मर्ज गरेर आऊ भनेर भन्छौँ होइन। यता चाहिँ लाइसेन्स बाँड्न जाने एक कन्ट्राडिक्टरी कुरा, अनि अर्कोतर्फ उसलाई मर्ज हुन जाने, आज लाइसेन्समा चाहिँ भोलि मर्ज हो भने यो कहीँ न कहीँ केही न केही चाहिँ त्यहाँ भनौँ न समथिङ is रङ भनेर लाइसेन्स किन दिने, त्यसलाई रोक्दो लाइसेन्स, अनि लाइसेन्स पनि दिने, मर्ज पनि गर्ने, उसलाई चाहिँ रेगुलेसन पनि नगर्ने, सुपरभिजन त जिरो नै छ होइन। त्यसले आखिरी तपाईँको कुराबाट म पनि किन म अहिले भने नि इन्डिपेन्डेन्ट छु, त्यसले आखिर त्यहाँ पनि कहीँ न कहीँ के छ इनसाइड स्टोरी मैले पनि थाहा पाएको छैन। त्यस कारण केही न कहीँ इनसाइड स्टोरी मलाई लाग्छ, त्यो कुरा क्वेसन छ, मैले पनि जवाब पाएको छैन। जवाब पाएँ भने म चाहिँ भन्नुहोला, अहिले मसँग पनि जवाब छैन त्यसको।
अर्को एउटा रमाइलो प्रसङ्ग यहाँले नै उकाउनु भयो, मौद्रिक नीतिको केही दिन 2-3 दिन अगाडि मात्र मर्जरको नीति हामी कहाँ ल्याइयो, पहिला उनीहरूले छलफल गरिसकेका छन्, इनफ्याक्ट हामीलाई जानकारी पनि दिएन भन्नुभयो। त्यस्तो प्रकृतिले पनि मर्जर सफल हुन्छ त? पक्कै हुँदैन।
हुँदैन, हुँदैन, त्यही भएको हो।
यो भन्न मिल्छ भने जनताको माझ पुर्याउँ न त, यो यस्तो यस्तो तरिकाले यो व्यक्तिले ल्याइदिए
होइन, अब त्यो बेलामा मैले पनि उसमा मिडियामा आएको, गभर्नर साहब आउनुभयो, सबै नोकरलाई बोलाउनु भयो, मैले भने अब सबै नोकरलाई बोलाउनु भयो, तिमीहरू मर्जमा जाउँ, भोलि आफै हवाईजहाज चढेर बाहिर जानुभयो, हामीले थाहै भएन कि त्यस्तो तरिका मर्ज भएन।
ओके,
त्यो त के छ मार्केटमा खबर फाल्ने अनि हिँड्दैन भनेपछि त त्यो त के छ नि पदीय आचरण भएन। हामीले त्यसपछि आउँदाखेरि हामीले के भनेको भन्दाखेरि अब एक्सक्युज गर्ने कि कतिपय कुरामा हामीले कति कुरा गर्दाखेरि कति कुरा उठाउँदाखेरि एक्सक्युज हुने कि होइन, हामीले जब कुनै ठोस यो कुरा कसरी भयो भने त्यो एक्सक्युज गर्ने, जस्तो सुपरभिजन कुरा गर्दा किन आयो यस्तो कुरा भन्दाखेरि तुरन्त एक्सक्युज गरिदिने, त्यस्तो कुराहरू छन्।
एक्ज्याक्टली।
अब अहिले अब त के उहाँको कार्यकाल नै सक्न लागेको हुनाले त्यस कारण हामीले अब कुरा नगरौँ, तर त्यो तरिकाले मर्ज जो हामी जति दिन छौँ त्यति दिन हामीले बेस्ट काम गरिदिनु पर्ने र त्यो तरिकाले परोसेर कुनै चिज गऱ्यो भने त्यसले चाहिँ सफल हुँदैन। अनि यसले मार्केटलाई मेसेज पनि राम्रो दिँदैन कि जुन मर्जरले अहिले मेसेज राम्रो दिएन नि त।
सहज ब्याङ्किङ, समृद्ध भविष्य र विश्वसनीय सहयात्री, जसले बचत तथा कर्जामा दिन्छ उत्कृष्ट सेवा पनि। मेरो ब्याङ्क, तपाईँको ब्याङ्क, हामी सबैको ब्याङ्क। मुक्तिनाथ विकास ब्याङ्क। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
सम्पूर्ण बैङ्क तथा वित्तीय समस्याको समाधान।
बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली, गाडी कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा, व्यावसायिक कर्जा, घर कर्जा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली, कोटेश्वर, काठमाडौँ।
फोन नम्बर 9851036499 र 9851247948।
अलिकति एउटा फरक प्रसङ्ग जोड्न चाहन्छु डाक्टर साहब। शिवराज श्रेष्ठ डेपुटी गभर्नर माथिको कारबाहीको प्रसङ्ग के हो?
सुन्नुहोस् न, अब यसमा हामी त छानबिन समितिको सदस्य हौ, उहाँमाथि 3-4वटा ब्लेमहरू थियो होइन, एउटा कमिटी पनि बन्यो, प्राध्यापक डाक्टर श्रीराम पौडेलको अध्यक्षतामा, रामजी रेग्मी त्यो राष्ट्र ब्याङ्कको पूर्व कर्मचारी र म तिनजना हामी थियौँ।
पौडेल।
तिनजनाको फरक फरक ब्याकग्राउन्ड पनि हो। मैले अघि भने उहाँ इकोनोमिक्सका ज्ञाता, अर्को ब्याङ्कका ज्ञाता, म चाहिँ एकाउन्टिङ प्रोफेसनका ज्ञाता होइन, फरक फरक हो।
ओके।
त्यसमा सम्पत्ति सूचीको बारेमा त एउटा चिठी आएको थियो, त्यसमा जुन उजुरीहरू थियो उजुरीहरू आए, थुप्रै उजुरीहरू थियो। यहाँ नेपालमा के देखिन्छ भने उजुरीहरू पनि त्यत्तिकै बिना बेनामी उजुरी यताउता गरेर भएको थियो, थुप्रै उजुरी आए। हामी थुप्रै उजुरीलाई साइड गऱ्यौँ, त्यसमा कुनै तर्क थिएन। केही उजुरी जुन आइराखेको त्यो उजुरीलाई हामी हेऱ्यौँ, त्यसको उजुरीको छानबिन गरेर हामी तथ्यहरू जुन थियो कलेक्सन हामीले 30 पेजको लगभग रिपोर्ट दियौँ। लगभग 29-30 पेजको हामीले यसकासँग जति कुराहरू प्रुभ हो त्यो कुराहरू त्यसमा हालेर हामीले एउटा 60 पेज जतिको रिपोर्ट नेपाल सरकारले बुझाएका छौँ।
डाक्टर साहब, यहाँहरूले 60 पेजको रिपोर्ट सम्बन्धित ठाउँमा बुझाइसक्नुहुन्छ। 60 पेजमा लेखिएका 6वटा बुँदा मात्र भनिदिनुहोस् न।
म अघि एउटा कुरा उठाएको थिएँ उसको, जस्तो उहाँमाथि के आयो पदीय आचरणको कुरा उठेको थियो, पदीय आचरण अनुसार काम गरेन, पदीय आचरण अनुसार काम गर्नु भएन।
ओके, एक नम्बर पदीय आचरण।
अर्को एनसेलो केसको थियो कि एनसेल काण्ड, एनसेलमा उहाँले चाहिँ देखाउनु भएन, जुन गर्नुपर्ने त्यो गर्नु भएन।
ओके, एनसेल काण्ड,
एउटा विदेश भ्रमणको कुरा उठेको थियो,
आर्थिक अनियमितता, विदेश भ्रमण।
विदेश भ्रमण जाँदाखेरि नक्कली बिल हालेको भनेर कुरा आइरहेको थियो होइन, त्यसमा त्यस कुरा थियो।
ओके ओके, तेस्रो।
अर्को रिको जुन मैले भने नि, जस्तो ग्रान्ड ब्याङ्कको कुरा गरेँ, एपेक्स ब्याङ्कको कुरा गरेँ, मार्केटमा चलेको कुराहरू म भन्दैछु, त्यो कुरालाई टाइमली रिपोर्ट यदि हामीले प्रक्रिया गरिदिएको भए त्यसबाट मान्छे उम्किन नसक्ने भनौँ न।
ओके ओके,
हामीले अदालतले भन्छ नि न्याय यदि टाइमली दियो भने त्यसले धेरै काम गर्न सक्छ, तर न्याय यदि धेरै ढिलो दियो भने त्यसले चाहिँ अर्को असर पार्न सक्छ। त्यसमा माने टाइम डिले गरेको चौथो, त्यही चारवटा कुरो थियो त्यसमा, मेजर चारवटा कुरो थियो।
डिले गरेको। चौथो मेजर।
चारवटा कुरामा अब एनसेलको कुरा आयो होइन, एनसेलमा कस्तो छ भने कुनै कालखण्डमा एनसेलमा हामीले के लेख्यौँ भने यसमा नेपाल राष्ट्र ब्याङ्कलाई हेर्दा हेर्दा सुरुदेखि नै त्यहाँ प्रक्रिया गलत देख्यौँ हामीले। हेर्दाखेरि एनसेलको सुरुदेखि प्रक्रिया गलत भयो। एउटा कम्पनी यस्तो आयो जो कम्पनी देशै नभएको कम्पनी आयो होइन, त्यसले 111,000% डिभिडेन्ड लिएर गए, फुल्ली पेड अप सेयरै थिएन त्यसको होइन। त्यस कारण अर्कै राज्यका अर्कै संयन्त्रले नै गल्ती गरेको देख्यौँ हामीले। जस्तो कम्प्युटर स्टार छ, कम्प्युटर स्टारकै डेफिसियन्सी त्यहाँ देख्यौँ हामीले, त्यो पनि हामी हाल्यौँ कम्प्युटर स्टारको डेफिसियन्सी हो। हामी सुन्छौँ नि कर कार्यालयले चाहिँ क्यापिटल गेन ट्याक्स लगाउँदैनन्, भागेर गएपछि पछि लगाउँदो रहेछन् छ नि त होइन। त कहीँ न कहीँ त्यस्ता डिफिसियन्सीहरू देख्यो। राष्ट्र ब्याङ्कमा आयो, राष्ट्र ब्याङ्क आउँदाखेरि त्यहाँ के आयो भने कि उसले चाहिँ डिभिडेन्डको लागि पैसा पठाउँदैन भन्यो, त्यसमा रोक्यो एकपटक, फेरि अर्को पटकमा पैसा पठाइदियो। त्यसमै त्यो प्रक्रियागत गल्तीहरू त्यहाँ हामी देख्यौँ, त्यसको बारेमा हामी लेखिदियौँ, त्यसका के के छन्, कुन कुन लेभलमा प्रक्रियागत गल्ती भएका एउटा त्यो लेखिदियौँ। अब त्यसमा अब क्वेसन उठ्न सक्छ कि कसले कसले त्यो हेर्ने, त्यो रिलेटेड क्वेसन छ नि त। अब एक्जिक्युटिभ डाइरेक्टर, डिप्टी गभर्नर र गभर्नर तिनवटा छन्, त्यही कुरामा हामी एउटा त्यो लेखेका छौँ। बारेमा 2-2.5 वर्षसम्म चाहिँ फाइल लुकेर बस्यो। पुराना डिप्टी गभर्नरको पालामा फाइल थियो अरे, 2.5 वर्षमा फाइलै फेला परेन। अनि हामी एउटा कुरा क्वेसन उठायौँ, फाइल कसरी फेला। अनि त्यसपछि जब फाइल फेला पर्यो 3 दिनमै फटाफट फटाफट तिनीहरूले चाहिँ उसमा हाम्रो के भन्छ भने सिआइबीमा पठायो फाइल। त्यो पनि हामीले क्वेसन उठायो, फाइल पहिला कहाँ थियो, फाइल लुकेर बस्यो। जस्तो तपाईँ नेपाल टेलिभिजन कर्मचारी हुनुहुन्छ, तपाईँ त्यहाँको कर्मचारी त हो नि, त्यहाँका एक्टिभिटी केही न केही कुरा त थाहा हुन्छ नि। मेरो एकदम मेरो क्वेसन हो।
ओके, ठिक छ।
अनि त्यहाँ पदमा चाहिँ पुगिसकेपछि केही कुरा त त्यहाँ मार्केटमा हल्ला भइसक्यो, हामीलाई थाहा हुन्छ नि, हामी मार्केटमा हल्ला भइरहेको हुन्छ, हामी मार्केटको मान्छे। टिकटको पनि एक दुईवटा कुरा डिस्पेन्सीहरू यस्ता कुराहरू आएर हामीले प्रुफसहित रिपोर्ट हालिदिएका छौँ। हाम्रा जुन थियो पाएका दायित्व हामीलाई पुरा गरिदिएका छौँ। अब बाँकी राज्यको कुरा यति मात्रै बोल्नु शिवराज सर।
एनएलजी घर सुरक्षा बिमा, सुरक्षा गरौँ आफ्नो घरको, सुनिश्चित गरौँ, सुरक्षित बनौ। एनएलजी इन्सुरेन्सको घर सुरक्षा बिमाले भूकम्प तथा आग लागि या अन्य कारणवश हुने जोखिमबाट घर र घरभित्र रहेका सम्पत्तिहरूको सुरक्षित गरौँ।
सबैको सुरक्षा एनएलजी को इच्छा।
विस्तृत जानकारीका लागि फोन नम्बर 4418113 4006625।
NLG insurance company limited.
सम्पूर्ण बैङ्क तथा वित्तीय समस्याको समाधान।
बैंकिङ एन्ड फाइनेन्सियल सोलुसन प्रणाली, गाडी कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा, व्यावसायिक कर्जा, घर कर्जा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। बैंकिङ एन्ड फाइनेन्सियल सोलुसन प्रणाली, कोटेश्वर, काठमाडौँ।
फोन नम्बर 9851036499 र 9851247948।
सर्वसाधारण जनताको बुझाइ के छ भन्दाखेरि जति धेरै शिवराजलाई डाक्टर साहब र श्रीराम डाक्टर साहबले जान्नु भएको छ, अन्य कसैले पनि जानेको छैन।
मैले कुरा बुझाउनु तपाईँको
मैले भन्नु खोजेको के भन्दाखेरि छानबिन समितिको 3 जना सदस्यमध्ये रामजी सरले ब्याक हुनुभयो, रामजी सर त्योबाट विथड्र हुनुभयो।
ठिक छ, ब्याक हुनुभएको थिएन
Ramji sir as it is हुनुहुन्थ्यो त?
हो त होइन। के भयो भने मिडियामा आएको है, के अरे मलाई पनि गाह्रो, के भने मिडियामा आयो, मिडियाले सोधिरहेको थियो। रामजी सरले अब उहाँमाथि एउटा त्यहाँ राष्ट्र ब्याङ्कमा कस्तो उजुरी खुब आउँदो रहेछ, जसको विरुद्धमा उजुरी आउने, त्यहाँ कसले ल्याउने कहाँ ल्याउने, कोही एउटा गिरोह छन् त्यहाँ उजुरी कर्ताको।
Okay okay
उहाँको के आयो भने रामजी सर 23-30 वर्ष काम गरेको शिवराजकै अन्दरमा, अनि उसले के शिवराजको गर्न सक्छन् भनेर कुरा आएको थियो। अनि उहाँले गरेर मलाई बस्दाखेरि गाह्रो पर्छ भनेर उहाँले चाहिँ भन्नुभएको थियो।
ओके
त्यसपछि तर यो कुरा अनअफिसियल कुरो भयो, उहाँले सञ्चालन समितिमा ल्याउनु भएन। अनि हामीले के भने अब सञ्चालन समितिमा कुरा गरौँ। त्यसपछि उहाँले गुनासो पोख्नुभयो। 2 दिन चाहिँ उहाँको सासू बित्नु भएको थियो नुवाकोट कता, उहाँ 2-3 दिन आउनु भएन। 3 दिनपछि फेरि आउनुभयो, काम गर्नुभयो, गुनासो पोख्नुभयो, तर उहाँ डिस्कन्टिन्यू हुनु भएन। हामी 3 जनाको साइन भएको छ रिपोर्टमा।
ओके, भने पछाडि छानबिन समितिको निर्णयमा 3जनाले नि आहा
होइन 3 दिन मात्रै उहाँ 3 दिन एब्सेन्ट हुनुहुन्थ्यो। उहाँ 3 दिन एब्सेन्ट हुनुभयो। अनि त्यसपछि म सोद्धाखेरि मेरो सासू बिरामी छ म जान्छु भन्नुभयो। गुनासो चाहिँ पोख्नु भएको हो, रिजर्भेसन दिनुभएको होइन, रिजर्भेसन स्वीकृत पनि भएको होइन, हामी कन्टिन्यू भएको। त्यसमा मैले आफ्नै छोरीको एडमिसनको लागि बाहिर गएको थिएँ होइन, 10-12 दिन जति। त्यस कारणले हामीले 3 जनाले सर्वसम्मत हामीले गरेका छौँ,
ओके, सर्वसम्मतमा नै निर्णय पारित भएको छ।
निर्णय भएको छ। हो,
डाक्टर साहब, कार्यक्रमको हामी अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा डाक्टर सुबोध कर्ण पनि अब केही महिना पछाडि हुने गभर्नरको दौडधुपमा हुनुहुन्छ अरे भनेर बजारमा व्यापक चर्चा र बहस छ, हल्ला छ।
हल्ला भएको।
वास्तविकता के हो? गभर्नरको दौडमा यहाँको अवस्था के छ? यहाँ कुन पोजिसनमा हुनुहुन्छ?
सुन्नुहोस् न, एउटा कुरा के दर भनेको हो इन्डलेस दर हुन्छ कि दरेर मात्रै कसैले यदि पायो भने सबैले दर थियो। अब जेनरली मार्केटमा जुन हल्ला भएको, म राष्ट्र ब्याङ्कको सञ्चालक हुँ, 2 वर्षदेखि काम गर्दैछु। मैले देखेका र मैले मसँग पाएका जुन प्रोफेसनल क्वालिफिकेसन छन्, एकाडेमिक क्वालिफिकेसन छ र एक्सपिरियन्स छ, त्यसको आधारमा मैले आफ्नो बेस्ट सर्भिस आफूले लाग्छ मलाई दिएको छु। र मार्केटमा पनि छन् या राष्ट्र ब्याङ्ककै त्यहाँ हेर्दाखेरि मैले बोर्डमा देखाएका भूमिका चाहे जुन कुरा मैले उठाएँ, यी कुराहरू मैले त्यहाँ डिफिसियन्सी देखेँ। थुप्रै कुरा रिपोर्टमा पनि हामी त्यो रिपोर्टमा पनि राखेका छौँ कि राष्ट्र ब्याङ्क यो डिफिसियन्सीमा गुज्रिरहेका छन् भनेर त्यो रिपोर्टमा पनि त्यो कुरा हामीले लेखेका छौँ। यी कारणले गर्दाखेरि केही कसरतहरू जुन भयो नि, गलत कसरतहरू भएका हुन् भनेर त्यो कुरा हो। अब रहा 2 महिनापछि अब गभर्नरको पोस्ट खाली छन्, अब त्यसमा राज्यले नियुक्ति दिने हो, मैले नियुक्ति पाउने होइन, होइन। अब राज्यले यदि मलाई होइन क्यापेबल ठान्छ भने म पनि हुन सक्छु, अब डर्ने कुरो पनि भएन, क्यापेबल ठान्यो भने अरू पनि हुनसक्छ। त्यस कारण अब डरको कुरा पनि होइन, डरको कुरा अब के भन्ने हो मैले, त्यस कारणले। तर म पनि किन ब्याङ्कमै पिएचडी गरेको, म पनि त्यहाँ राष्ट्र ब्याङ्कमा छु, त्यस कारणले आफूलाई यदि पायो भने म पनि त्यसमा बेस्ट सर्भिस दिन सक्छु भनेर आफूलाई लाग्छ। अब बाँकी त राज्यले गर्ने डिसिजन हो, त्यसमा त डर्ने कुरो पनि भएन।
हवस् त डाक्टर साहब, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि तपाईँको नेपाली टेलिभिजनको कार्यक्रममा बोल्न दिनुभएको त्यसको लागि धन्यवाद, टिमलाई पनि धन्यवाद।
हवस् त, नेपाल राष्ट्र बैंकका सञ्चालक समितिका सदस्य डाक्टर सुबोध कर्णज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। पुनः अर्को साता यहाँहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौडेल लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
बैंकिङ सेरोफेरोका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Pioneer Bank with complete banking solution.
राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ, आफ्नो भनेको आफ्नै हुन्छ।
गोर्खाज फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको इजाजत प्राप्त संस्था।
सबैको सुरक्षा एनएलजी को इच्छा, NLG insurance company limited.
Muktinath Bikas Bank,